केन्द्र उठ्ने एउटा आत्मबल र विश्वास जुटेको छ। 64मा निर्वाचित भएपछि म्याग्दी जिल्लाका हाम्रा अहिलेका जिल्ला इन्चार्ज कमरेड गोविन्द पौडेलले सुरु गरेका सम्पूर्ण ग्रामीण सडकहरू आज नेकपा माओवादी केन्द्रका दुईटा प्रदेश सभाका युवा नेतृत्वले जित्दै गर्दा सम्पूर्ण कालोपत्र रूपमा बेनी पाखाबारी होस्, बेनी भकिमले होस्, सिकागारा हुँदै गरिबानीका सडकहरू अगाडि बढेका छन्। यो 64बाट 79सम्म आइन्जेल म्याग्दी जिल्लाको नेतृत्वले के गर्यो? अब प्रश्न गर्नुपर्ने जिम्मा आम म्याग्दी जनताको। यो माओवादी केन्द्र काम गर्नेहरूको हो, माओवादी केन्द्र यो देशको परिवर्तनकारीको हो, यो माओवादी केन्द्र गरिब सर्वहाराका उत्पीडित वर्ग, महिला, दलित, जनजाति, पिछडिएको वर्गको हो भन्ने कुरा हामीले सम्भवतः कामबाट अगाडि सारेका छौँ। तपाईँहरूको माया, साथ र हौसलाले अझै ऊर्जा मिलेको छ। हामी म्याग्दी जिल्लालाई पुनः 84मा सिङ्गल सिङ्गल मतदानबाट म्याग्दीलाई गण्डकी प्रदेश यो देशको एउटा अत्याधिक मतको साथ अगाडि बढ्ने म सर्वे अध्यक्षलाई विश्वास व्यक्त गर्न चाहन्छु। म्याग्दीमा यहाँका खानेपानी, यहाँका सिँचाइ, यहाँका कृषिका क्रान्तिक कुराहरू सम्पूर्ण कामहरू अगाडि बढेका छन्। हाम्रो कार्यकालमा पहिला हामी सरकारमा हुँदा बेनी पापानी सडक 3 वर्षे योजनाको रूपमा अगाडि बढाएका थियौँ, 4 करोड बजेट राखेर। अहिले यो नालायक सरकार, यो भ्रष्टाचारीको सरकार, यी चाहिँ नालायकहरूले 4 करोडबाट काटेर 2 करोड पठाएका छन्। अब यो सडक अल्पत्र पर्यो भने यिनै नालायकका कार्यकर्ताहरूले सामाजिक सञ्जालमा माओवादीको माननीयले बोलेको थियो, आज त्यो सडक अल्पत्र भयो भनेर सामाजिक सञ्जालमा रुवावासी गर्नेछन्। अब रुवावासी गर्ने तपाईँहरूको जिम्मा होइन, म्याग्दीको नेतृत्व, म्याग्दीका जनताको विश्वास लिएर गएका हामी तपाईँहरूको मायाका साथले कुन ढोका ढक्काउनुपर्छ प्रदेशमा, सङ्घमा हामी तयार छौँ। म्याग्दी जिल्लाको आम जनताको विश्वास जित्नको लागि हामी तयार छौँ। तपाईँहरूको माया र साथ यसरी नै एउटा ऊर्जा दिनुभयो भने म्याग्दी जिल्लाका सम्पूर्ण कामहरू हामी अगाडि बढाउने जिम्मा लिँदै जुन विश्वासले फेरि 64 पछि 79मा निर्वाचित गर्नुभयो, त्यो विश्वास र तपाईँहरूले निर्वाचित गरेका माननीयहरूले तपाईँहरूको शिर नझुक्ने गरी शानदार रूपमा म्याग्दी जिल्लालाई अगाडि बढाउने प्रतिबद्धता जनाउँदै हामीभन्दा धेरै सिनियर वक्ताहरू हुनुहुन्छ, समयको अभाव छ। म फेरि पनि तपाईँहरूका गाउँ टोल घर आँगनमा आएर यसरी नै हरेक दुःख सुखमा तपाईँहरूको सेवक र साथी भएर हामी चाहिँ 84सम्म काम गरेर जनतालाई चाहिँ परिणाम देखाउने गरी अगाडि बढ्नेछौँ। हामी गाउँ टोलमा आउँदा तपाईँहरूले हौसला ऊर्जा प्रदान गर्न हुन म हार्दिक अनुरोध गर्दै हाम्रो नेतृत्व आज म्याग्दी जिल्लामा आइदिनु भएकोमा म फेरि पनि हाम्रा सदस्यलाई धेरै धेरै धन्यवाद दिँदै म्याग्दी जिल्ला जुरुक्क उठेको छ, उठ्नेछ र त्यो उठेको बेलले चाहिँ 84मा सर्लाक्कै यी फोहोर, यी भ्रष्टाचार, यी नालायकहरूलाई बढाउने छ भन्ने विश्वासका साथ मेरो मन्तव्य अन्त्य गर्छु। हस्त नमस्कार, अभिवादन।